भाइलाई बेस्ट अफ लक। खै thank you भनेको, thank you भन्नु। अनि यो पालिदेखि चाहिँ पिजीको नि इक्जाम हुँदैछ अरे। मेरो छोरा चाहिँ इक्जाम गर्छ साथीहरू, कस्तो गर्छ तर थाहा छैन। राष्ट्रिय झन्डा, राष्ट्रिय लालीगुराँस, राष्ट्रिय रङ सिमरिक। मेरो छोराछोरीहरूलाई बिहानको ब्रेकफास्टमा चाहिँ यो दिन लागेको छु, घरमा बनेको लोक अर्ग्यानिक चाउमिन। कोही चाहिँ पुरा ढेँडो जस्तै बसिरहेको छ। मेरो चाहिँ दिदी, ठुलो दिदी युएसबाट आउनुहुँदैछ। अनि हाम्रो चाहिँ लगभग 10 इयर्स पछिको भेट हो। त्यो अनि भन्न चाहन्छु मेरो दिदीबहिनीहरू सबैजनालाई welcome, welcome back to Nepal भन्न चाहन्छु। हेलो साथीहरू, मैले चाहिँ आज चाहिँ बिहान बिहान भ्लग गरेँ बनाउँदैछु, किनभने मैले चाहिँ आज माइक चेक गरेर म चाहिँ एकदम सक्सेस भएँ। अनि चेक पनि गर्न जानेको थिइनँ, लटङ पटङ गर्थेँ। अनि आज चाहिँ मैले माइक कनेक्सन गर्नु पनि जाने, सो त्यही भएर चाहिँ मैले आज बिहान बिहान सर्ट भ्लग थाल्दैछु। मेरो छोरीले हेर्दैछ यहाँनिर फिया। खै गुड मर्निङ भनिदिनु सबैजनालाई। ल, मैले चाहिँ अघिदेखिको छोरीहरूको आज मैले बिहान बिहानै खाजा खाएको भिडियो बनाउनु पऱ्यो भनेर थालेको थिएँ, तर म चाहिँ अनसक्सेस भएँ, किनभने माइक जोड्नु मलाई त झन्डै 20-25 मिनटै लाग्यो। सो त्यही भएर चाहिँ म अब कहाँ जाँदैछु भन्दाखेरि मेरो पाटङ पुटुङहरू भएकोतिर जाँदैछु साथीहरू, किनभने म आज एकदम खुसी भइरहेको छु, किनभने नि म यो माइक कनेक्ट गर्नु पनि जाने, प्लस मैले चाहिँ म किन खुसी छु भनेको भन्दाखेरि मेरो चाहिँ अहिले I mean स्याटरडेतिर हुन्छ होला, ए सन्डे, मेरो चाहिँ दिदी, ठुलो दिदी युएसबाट आउनुहुँदैछ। अनि हाम्रो चाहिँ लगभग 10 इयर्स पछिको भेट हो, 10-11 इयर्स पछिको भेट हो। सो त्यही भएर म चाहिँ एकदमै एक्साइटेड छु। अनि त्यहाँमाथि आफ्नो दिदी होइन, हुन त दिदी दाजु जो भए पनि है, भाइ बुहारी जो भए पनि, दाजु भाउजू नै भए पनि भेट्नु एक्साइटेड त जो पनि हुन्छ। सो म पनि एकदम एक्साइटेड भइरहेको छु। अनि उनीहरू चाहिँ अहिले अमेरिकाको न्युयोर्कबाट उडिसकेको छ। उडिसकेर उनीहरू चाहिँ दिल्ली आइपुग्नुहुन्छ भोलि, मेरो दिदीबहिनीहरू। अनि दिल्लीबाट पर्सि चाहिँ ट्याक्र्याक्कै भोलि समथिङ, भोलि बेलुका, भोलि बिहानतिर कि नभए दिउँसोतिर चाहिँ ठ्याक्कै काठमाडौँ ल्यान्ड हुनुहुन्छ। सो त्यही भएर I'm so happy भन्न चाहन्छु। मैले त्यो म चाहिँ किन ह्याप्पी छु, I mean किन एक्साइटेड छु भनेर भनिरहेको थिएँ, बट केटाकेटीको कुराले मैले त्यतिकै भन्नु बिर्सेछु। अनि म चाहिँ एकदमै धेरै खुसी छु। अनि भन्न चाहन्छु मेरो दिदीबहिनीहरू सबैजनालाई welcome, welcome back to Nepal भन्न चाहन्छु। अनि त्यही हो, भेट हुँदा सबैजना खुसी हुन्छ, छुट्दाखेरि फेरि मन अर्कै हुन्छ क्या। सो त्यही भएर खासै म चाहिँ के भन्छु भने भेट्नु मन हुन्छ, अभियसली जसलाई पनि मन हुन्छ, तर भेट भएपछिको त्यो छुट्ने बेलाको त्यो ऊ सम्झिँदाखेरि चाहिँ भरिसके भेटिसकेपछि चाहिँ ए भेट नभएको भए नि हुन्थेछ भन्ने हुन्छ होइन। त्यही हो, दिदीबहिनीको माया जति टाढा भए पनि माया भनेको माया हुन्छ, माया गाढा होइन, टाढाको माया झन् गाढा हुन्छ। सो मेरो भ्लग हेर्दै गर्नु होला। अनि म चाहिँ मेरो फुस्केको छ, तुलेको नि फुस्केको छ होइन। अनि त्यस्तै हो, म चाहिँ फुस्केको छु। म त यहाँ भ्लग बनायो भने मलाई जसले फुस्केको मात्रै भन्छ, अरूलाई के भन्छ मलाई थाहा छैन, बट मलाई चाहिँ जसले पनि ओ के भएको एक्लै बोलिरहेको त भन्छ क्या, त्यो कसैलाई थाहा छैन नि त, अन्त त्यही भएर त्यस्तै भन्छ। ल भन्दै मेरो भ्लग हेर्दै गर्नुहोला, मेरो भ्लगलाई माया गरिदिनु होला, अनि धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो भ्लगमा चाहिँ के हुन्छ भने सब्सक्राइब हुन्छ, सब्सक्राइब पछि फेरि अनसब्सक्राइब गरिदिनुहुन्छ, त्यो चाहिँ नगरिदिनु न प्लिज, ओके। यदि मन परेन भने अनसब्सक्राइबै गरिदिनु, किनभने सब्सक्राइबै नगर्नु, बट गरेर पनि अनसब्सक्राइब चाहिँ नगरिदिनु होला। अनि एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाईँहरूले होइन, यदि तपाईँहरू म जस्तै नयाँ नयाँ अब होइन भ्लगर हुनुहुन्छ, I mean नयाँ सब्सक्राइबर्सहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुहोस्, गरेपछि मेरो फर्स्ट भिडियोमा कमेन्ट गर्नुहोस्, मलाई ब्याक दिनुहोस् भनेर मलाई कमेन्ट छोड्नुहोस्, अन्त म हेरेर तपाईँहरूलाई कमेन्ट दिन्छु। किनभने यो युट्युबमा चाहिँ फास्ट कमेन्ट आउँदैन, किनभने आफ्नो भिडियो आफैले हेरिराख्नु मिल्दैन नि त। अनि आफ्नो भिडियो आफूले हेरिराख्यो भने आफ्नै भ्युज घटिराखेको हुन्छ। सो त्यो भ्युज अनि खै के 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 घट्छ अरे, सो त्यही भएर म चाहिँ आफ्नो भिडियो आफै हेर्दिनँ, प्रायः सबैजनाले पनि हेर्नुहुन्न होला होइन।
सो त्यही भएर रिप्लाई अलिकति ढिलो आयो भनेर माइन्ड नगर्नु होला। यदि तपाईँहरूले रिप्लाई मेरो भिडियोमा चाहिँ कमेन्ट गरेर मेरो भिडियो मलाई सब्सक्राइब गरेर मेरो फर्स्ट भिडियोमा, बिचको भिडियोमा नगरिदिनु होला, किनभने मेरो फर्स्ट भिडियोमा चाहिँ कमेन्ट गरिदिनु भयो भने म तपाईँहरूलाई छिटो ब्याक दिन सक्छु, किनभने फर्स्ट भिडियोको त कमेन्टहरू हेरिराखिन्छ नि त। अब के आयो कसो आयो भन्ने हुन्छ। मैले अर्को भिडियोबाट हेऱ्यो भने पनि ओ यसमा कमेन्ट आएको रहेछ भनेर म रिप्लाई दिन्छु होइन, यस्तो भएको रहेछ भनेर दिन्छु। बट तपाईँहरूले त्यो पुरानो भिडियोमा कमेन्ट गर्नुभयो भने अनि सब्सक्राइब मात्रै गरेर छोड्नुभयो भने म देख्दिनँ नि त, म पनि त तपाईँहरू जस्तो नयाँ हो। सो त्यही भन्न चाहन्छु। अनि त्यही हो, अब सब्सक्राइब गरेर चाहिँ फेरि ब्याक अनसब्सक्राइब चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। म पनि सब्सक्राइब गर्छु, बट गरेर फेरि मलाई त्यो अनसब्सक्राइब गर्ने चाहिँ मसँग टाइमै हुँदैन, किनभने म चाहिँ त्यो भिडियो सब्सक्राइब गरिदिइराखेर हिँडेको हुन्छु, फेरि मलाई ब्याक दिनुहुन्छ हुन्न, म I don't care है। दिनुभयो भने पनि दिनुभयो, दिनु भएन भने पनि I don't care, किनभने म चाहिँ त्यो मोबाइलमा झुन्डिराख्नु भ्याउँदिनँ नि त। कसले मलाई ब्याक दिन्छ, कसले मलाई ब्याक दिँदैन, कसले मलाई रिप्लाई दिन्छ, कसले दिँदैन, म चाहिँ त्यो हेरिराख्नु भ्याउँदिनँ। सो त्यही भएर चाहिँ म पनि सब्सक्राइब गरिदिन्छु कति आइडीहरू, बट अनएक्सपेक्टेड म चाहिँ कुनै एक्सपेक्ट राख्दिनँ कि मलाई ब्याक आउँछ भनेर चाहिँ म राखेको हुँदिनँ। बट मायाले यदि मेरो भिडियो हेरेर मलाई ब्याक दिनुभयो भने it's okay, otherwise okay, त्यस्तो है म चाहिँ ल। अन्त म त्यही भन्न चाहन्छु, यदि तपाईँहरूलाई सपोर्ट चाहिएको छ भने मलाई कमेन्टमा आउनु होला, कमेन्टमा भन्नु होला, मैले यति सपोर्ट गरेको छु, मलाई ब्याक दिनुहोस् भन्नु, म ब्याक दिन्छु है। ल मन नदुखाउनु होला, यस्तै हो। अब नभन्नु भन्दा पनि भन्नु परिहाल्छ, भन्दा पनि थोरै बेसी भइहाल्छ। यो त हाम्रो नेपालीको आदतमै पनि पर्छ होइन, नभन्नु भन्दा भन्नु मन लाग्छ, भन्नुपर्ने बाध्य हुन्छ, भन्दा अलिकति धेरै नै भइजान्छ, कतिको मन दुख्छ के हुन्छ। म बट don't mind, कसैले पनि माइन्ड नगर्नु होला, यो चाहिँ मैले भएको कुरा फ्याक्ट कुरा भनिदिएको है। अनि ल यस्तै छ मेरो भ्लग, हेरेर माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु है। मेरो छोराछोरीहरूको चाहिँ आजबाट एक्जाम सुरु भइरहेछ, यिनीहरूको चाहिँ अस्तिदेखिकै भएको होइन सिका?
हजुर।
ओइ मामुको मोबाइल, वाउ यो मोबाइल चाहिँ होइन हौ, कभर थियो, कभर खोलिदिएको थियो।
किन्नु भएको
आज छोरा छक्क परिरहेको छ मोबाइल देखेर। यो माइक कनेक्ट गर्नलाई चाहिँ कभर खोल्नुपर्छ नि त, जस्तो त्यही भएर खोलेको मैले चाहिँ।
कसको यो? कसको मामु?
छोरा त नदेखेर पुरा कन्फ्युज भइरहेको छ। नयाँ मोबाइल हो भन्दैछु, नयाँ होइन भाइ, मामुकै मोबाइल हौ,
कभर मात्रै
हेर पछाडि ब्लू कलर टाइपको कि पर्पल टाइपको छ, पर्पल टाइपको छ
मामुको मोबाइल हो।
हेर्नु।
भित्र चाहिँ।
हो ल सबजना छक्क परिरहेको छ मैले माइक जोडेको देखेर।
हेलो।
हेलो हाई गाइज भन्
कान्छी कभर निकाल्नु भएको हो?
ल।
कभर निकाल्नु भएको।
अब म चिन्डीलाई नि तँलाई म आज इन्टरभ्यू लिन्छु ल।
हजुर।
ल यो चेप एकछिन यहाँ बत्ती बालौँ अलिक क्लियर पारेर। ल भन्न त तेरो इक्जाम कस्तो चल्दैछ?
इक्जाम अहिलेसम्म त राम्रो चलाएको छ, हिजो अलिक राम्रो चलाएको थियो, आज चाहिँ के हुन्छ अब हेल्थको हो, हेल्थको कपी पनि दिएन।
आजसँग कतिवटा सिद्धिन्छ?
आज अब तिनवटा
आजसँग पाँचवटा ए
तिनवटा सिद्धिन्छ,
होइन चारवटा होला, आजसम्म
चारवटा। चारवटा।
चारवटा सिद्धिन्छ।
चारवटा।
अनि यति मध्येमा सबभन्दा गाह्रो कुन भइरहेको थियो?
अब म्याथ होला, म्याथमा त जति राम्रो गरे पनि मेरो त 23 28 मात्र हो।
अब के खानुहुन्छ?
फिफ्टीमा 23 28, एकचोटि पनि 23 22 कति ल्याएको थियो
के खानुहुन्छ?
पास भएन भने कुटे खान्छस्।
म्याथमा त जति।
यत्रो पैसा तिरेर महिनाको 1000 रुपियाँ तिरेर पढेको कोही बाँदर जस्तो माथि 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 हेर्दैछ।
के खानुहुन्छ? के खानुहुन्छ?
अब चारवटा छैन तिमीहरूको इक्जाम?
हजुर
अब कतिवटा? तिनवटा।
कतिवटा?
तिनवटा, तिनवटा,
अब तिनवटा, पाँचवटा। आज पाँचवटा हुन्छ होइन आजसँग?
चारवटा।
तिमीहरूको के बारबाट भएको? आइतबार भएको, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, चारवटा। आज गर्दा चारवटा हुन्छ अनि चारवटा रहन्छ।
आजले चारवटा। चारवटा तिनवटा।
ल कसरी आठवटा होइन
अनि
अब ट्युसडे, अब थर्सडे अनि त्यहाँदेखि सन्डे र मन्डे सकिन्छ।
हो र?
के
थर्सडे, सन्डे र मन्डे, अनि सातवटा मात्रै भयो त। अनि तिमीहरूको स्याटरडेदेखि
अनि सातवटा त हुन्छ।
होइन सब्जेक्ट चाहिँ होइन आठवटा, तर उयो चाहिँ ए उयो इक्जाम
तर
इक्जाम चाहिँ सातवटा मात्रै त्यस्तो हुन्छ?
व्याकरण र नेपाली सँगै हुन्छ नि त हाम्रो, त्यही भएर।
ल हेर्नु होला साथीहरू। अनि अब के भन्नु, अब के भन्छु भने नि भयो। अब खुसीलाई सोधौँ न, खुसी के बोल्दो रहेछ। हेलो खुसी, खोइ हाई भनेको, हाई भन्नु नि, हाई।
हाई।
अनि कस्तो हुँदैछ इक्जाम?
राम्रो।
राम्रो हुँदैछ? अनि कतिको पास हुन्छ जस्तो लाग्छ कि फेल हुन्छ जस्तो लाग्छ यसपालि?
पास हुन्छु म त।
पास हुन्छ म त।
टोइलेटमा गयो, कपी हेऱ्यो, आयो।
ओ त्यो यहाँ हेर्नु होला है सरहरू, याद गर्नु होला। हाम्रो खुसी चाहिँ टोइलेट जाँदाखेरि चाहिँ पेपरमा त्यो क्वेसनको एन्सर हेर्नु जानुहुँदैछ, याद गर्नु होला है तपाईँहरूले।
साथीहरूले।
चिटिङ यहाँबाट सुरु भइरहेको छ, कसरी हुन्छ भनेर। अनि अहिलेसम्म गरेको कति चारवटा सब्जेक्ट होइन, चारवटामा कुन कुनमा पास हुन्छ जस्तो लागेको छ?
हजुर। अन्त सबैमा पास हुन्छ।
यस्तो हुनुपर्छ है छोरीहरू भनेपछि। हेर्नु होला, मेरो भान्जी खतरा हुनुहुन्छ पढाइमा, अहिलेसम्म फेल भएको रेकर्ड पनि छैन, पढाइ पनि राम्रै छ अहिलेसम्म त। अनि अब के भन्न चाहन्छु भने, अनि मम्मीको कतिको याद आइरहेछ?
आइरहेछ।
आइरहेछ, किनभने भान्जी त टाढो बसेको हो नि त, त्यही भएर चाहिँ भान्जीलाई चाहिँ उसको मम्मीको याद, को कसको याद आएछ?
मलाई मम्मी र बहिनीको मात्र।
अब बाबाको चाहिँ,
बाबाको त खै।
बाबाको त खोइ अरे खुसीले ल के भनेको चाहिँ मलाई थाहा छैन, मिलाएर बुझ्नु होला। अनि फिया चाहिँ के गर्नु, नाक पुरा कालो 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 छ त यहाँनिर। अनि ल आज चाहिँ मैले चाहिँ माइक जोडेको उपलक्ष्यमा चाहिँ मेरो घरको बच्चा बच्चीहरूलाई मात्रै इन्टरभ्यू लिएको है। अनि फियालाई चाहिँ को बाबाको कति धेरै मिस छ? धेरै मिस गरिरहेछ छैन होला है? मेरो छोरा त आज मेरो मोबाइल देखेर लास्टै ह्याप्पी भइरहेछ। मोबाइलको ओइ पादेको तिमीहरूले गनाउँदैछ त,
छैन, भाइले फादा लाग्यो उफ्रिँदाखेरि।
कोनी है कोनी। ल अब अंशुलाई, ल अंशु बेगालाई नि के सोध्नु, आजदेखि नानीको इक्जाम सुरु हुँदैछ होइन, अनि अंशुलाई चाहिँ बेस्ट अफ लक होइन, प्लस आज कुन सब्जेक्टको इक्जाम हुन्छ?
हेडवे।
हेडवे हुन्छ। अहिले उता जान्ने भाइ। अनि के अरे हेडवेमा पास हुन्छ नानी? हो पक्का हो नि? फेल भयो भने? पुरै कन्फिडेन्टको साथ पास हुन्छु भन्दैछ होइन अंशुले चाहिँ। अंशु पास पनि हुन्छ थाहा छ मलाई, जहिले हाम्रो अंशुले सेल्भिया चाहिँ जहिले पनि ए प्लसमा हुन्छ पास, खुसी नै लाग्छ होइन, त्यतिको कुटे खाएर पढेको हो नि होइन। ल अनि के अरे नानीले नि, नानीलाई कसको धेरै माया लाग्छ?
मामुको।
मामुको? बाबाको लाग्दैन? किन बाबाको चाहिँ किन लाग्दैन एकचोटि भन्नु त, भन्नु नि एकचोटि। छोडेर गएर नहेरेर बाबाले पैसा पठाइदिनुहुन्छ अंशुलाई? पठाइदिनुहुन्न? बाबाको पैसा चाहिन्छ कि चाहिँदैन? चाहिँदैन। ल है अंशु बेगालाई चाहिँ बाबाको पैसा पनि चाहिँदैन अरे, सानैमा छोडेर गएकोले होला बाबालाई माया पनि लाग्दैन होइन। ल ठिक छ, अब आजदेखि चाहिँ मेरो छोरीहरू चाहिँ इक्जाम गर्नु जान्छ, आजदेखि इक्जाम सुरु छ। प्लस आज मेरो फुच्चेको पनि इक्जाम सुरु छ है नि भाइ, आज भाइको नि इक्जाम सुरु छ, भाइलाई नि बेस्ट अफ लक। बेसन ल भाइलाई नि बेस्ट अफ लक, ल अंशुलाई नि बेस्ट अफ लक, राम्रो इक्जाम गर्नु होला, पास गर्नु होला है। ल अब भाइलाई त के सोध्नु हौ, यहाँ बस्नु, म भाइलाई खतरा इन्टरभ्यू लिन्छु ल। हेलो भाइ सेवारो, खै सेवारो भनेको हो। अनि आज भाइको इक्जाम हो? हो। भाइलाई बाबाको कतिको मिस आउँदैछ, याद आउँदैछ? बाबाको याद आइरहेछ भाइलाई? भाइलाई बाबाको याद आइरहेको छ? कति याद आएको छ?
सबै।
सबै हो र? के अरे यहाँ सुन्नु नि,
हजुर।
बाबालाई कति माया गर्छ भाइले?
सबै।
सबै माया गर्छ। सिधा बस्नु नि, सिधा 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 बस्नु। अनि नि आजदेखि भाइको इक्जाम सुरु हुँदैछ होइन? हो। भाइले के लेख्छ आज?
म ABCD।
यस, के लेख्छ अरे?
Oh no.
त्यो नचलाउनु, त्यो नचलाउनु, त्यो नचलाउनु, त्यो नचलाउनु, don't touch. यता हेर्नु, यता हेर्नु। अनि नि भाइलाई बी लेख्न आउँछ?
आउँछ त।
ए पनि लेख्न आउँछ? अनि नि आज इक्जाम गर्नु जाने होइन भाइ? जाने हो? ल भाइलाई बेस्ट अफ लक, बाई।
बाई।
हाप्पा गरिदिनु, हाप्पा, हाप्पा गरिदिनु। यस, बाई भाइलाई अब ल।
बाई।
हेलो सिल्भिया। ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ आजको मेरो छोराछोरीहरूलाई बिहानको ब्रेकफास्टमा चाहिँ यो दिन लागेको छु, किनभने आज मेरो छोरीहरू चाहिँ इक्जामले गर्दा आज ट्युसन जानु लागेको छ। अनि यहाँ छ घरमा बनेको लोक अर्ग्यानिक चाउमिन। ल ल मेरो छोरीले जतिवटा उसिनेको अन्डा खान्छु भनिरहेको थियो, सो त्यही भएर मैले चाहिँ आज उसिनेको अन्डा बनाइदिएको छु। अनि यहाँनिर चाहिँ चाउमिन थोरै थुक्पाको बनाइदिएको छु चारजनालाई। आजको मेरो छोरीहरूको खाजा है।
मेरो छोरी चाहिँ साथीहरू एकदमै सेल्फिस।
हाई भन्ने।
हाई भन्ने, ल मेरो छोरीले हाई भन्छ अरे। ल हाई, यस गुड मर्निङ भन्नु, अल भन्नु।
गुड मर्निङ।
ल मोबाइल लिएर उता जानु छोरा, मोबाइल लिएर उता जानु। यहाँ ऊ आउँछ नि त, साउन्ड आउँछ नि त, उता जानु त।
साङ भनेको को हो?
भाइ थुक्पा खाने कि नखाने? भाइ थुक्पा चाउमिन खाने कि नखाने?
जो नखाने कि जो खाने कि नखाने रे? म माम खाने छ।
नकुटै खानु। भाइलाई किन कुट्नु?
खाने रे। माम छ?
माम पनि छ बाहिर पाक्दैछ।
कति धेरैवटा? कति धेरै?
यस्तो डल्लै बनाइदिनु, भाइ पनि यस्तो डल्लै खाने। ओके छ त।
आमा नि खाने अनि चाउमिन म नि खाने।
ल मैले चाहिँ यो चाहिँ ऊ जाने, ऊ जानु, म ल्याइदिन्छु, उता जानु नि।
ल्याउनु त।
अनि यहीँ बस्छ, अनि मैले कसरी दिनु त अन्त?
भनेको नि गर्छ भनेको नि।
ल गाह्रो पर्छ हौ। ल यो खाने, एउटा अन्डा खाने पुग्छ नि, अन्डा खाने भनेको अस्ति। खै मेरो फिया चाहिँ यस्तो खान्छ है साथीहरू। अस्तिदेखिको एक बोइल गरेको खाने खाने भनेर थिएँ, सो त्यही भएर मैले चाहिँ आज एक बोइल गरेको खुवाइदिएको। मजाले चिसो चिसो मौसम भयो, सो त्यही भएर मैले चाहिँ तौली ओढेको छु है साथीहरू। अनि अब दुईजना तिनजना छौँ, शिखा, खुसी अनि फुच्चे। आज मैले चाहिँ, म चाहिँ खासै यस्तो खाजाहरू बनाउँदिनँ, तर आज चाहिँ किन बनाएको भन्दाखेरि 8 बजे ट्युसन छ। ल अनि खाना बनाउनु मलाई चाहिँ अलिक अल्छी लाग्यो क्या बिहानखेरि उठ्नु, सो त्यही भएर। नत्र यता माया लिम्बूले हतपत खाजा बनाउँदैन नि साथीहरू। फिया थोरै चाहियो चाउमिन? ल थोरै, धेरै त छैन, अन्सुलाई पनि थोरै दिनु पर्छ होला। अन्डा तासिन लाग्छ। यति भएपछि त खतरा भयो नि त खाजा है साथीहरू। अहिलेको केटाकेटीलाई खाजा बनाएर खुवाइराख्नुपर्छ। उहिले हाम्रो पालामा आमाहरू कहाँ हुनुहुन्थ्यो, कहाँ पुग्नु भएको हुन्थ्यो, हामी जस्तो छ घरमा त्यस्तै खाएर हिँड्थ्यौँ। अहिलेको केटाकेटीहरूलाई यो त्यो 12 27। सिका खुसी ल अब ए अब लिएर जाऊ, हातले खानु नि त। यो भाइलाई पनि दिनुपर्ने। भाइ हाँ अरे यो त दिँदैन हाँ भन्ने भइगयो त, तिमीहरूकै सिकेको क्या हो।
हजुर।
अन्डा पनि हालिदिनु भाइलाई नि, अन्डा फेरि हाँ भन्दैछ। चिसो पानीमा बोइल हुन्छ त। अलिक खाने अन्डा के भयो? ल साथीहरू मैले चाहिँ छोराछोरीहरूलाई खाजा दिइसक्दैछु। अनि अब यिनीहरू चाहिँ खाजा खाएर ट्युसन जान्छ। ल हेर्ने ल गाइस, यहाँ सबजना कोही चाहिँ पुरा ढेँडो जस्तै बसिरहेको छ। मिठो भएछ, खुसी छ खानु पाएर साथी खुरीहरू। बिहान बिहानै दुःख गरेर बनाएर दिँदा सब ह्याप्पी। फिया फिया ह्याप्पी। फियाले खायो अन्डा, यो अन्डा के अन्डा भन्दै थियो। पहिला मामु पनि अन्डा लभर थियो, अहिले छोरी पनि अन्डा लभर। ल तिम्रो कति बजी छुट्टी हुन्छ? 10 बजी कि 11 बजी? 10 बजी, 2 घन्टा मात्रै हो। ए 10 बजी आएर अनि खानासाना खाएर त्यहाँदेखि के छ थाहा छ? तिमीहरू दुईजना आँगन बढार्नु, म मकै रोप्नु जाने बारी, बुझ्यो नि? आएर आँगन सनक सिनिक्कै पारेर अनि नुहाउनु, बुझ्यो नि? नुहाइधुवाइ गरेर बस्नु। म चाहिँ मकै रोप्नु जान्छु आज। आज मकै रोप्छु, हिजो अलिक खनिसकेको छु साथीहरू। मेरो छोरो खै अन्डा खानु त, अन्डा खाइदिनु त, खै यता यता हेरेर देखाएर खाइदिनु त। ए चाउमिनसँग, यस गुड, खानु जान्दछ मेरो छोराले, सानैदेखिको आफै खाएको माम छरिन्छ है। यस दामी खायो भाइले, यत्तिकै खाएको मान्छे दह्रो हुन्छ। अन्डा अलिक चाहियो तिमीहरूलाई? चाहिएन? पातलास् नि अन्डा धेरै खाएर फेरि अन्डाले ग्यास्ट्रिक हुन्छ अरे, भ्वाक्की भ्वाक चढेर सरको नाक बिगार्ला नि। हाम्रो अंशु मात्रै अन्डा खाँदैन, अंशु चाहिँ प्योर भेज हो। मेरो छोरी पनि भेज थियो पोहोरसम्म, अहिले छैन।
Hi.
Good morning.
Good morning.
अनि के स्कुल जानु लागेको?
हजुर।
ए आज कसले कपाल गरिदिनु हुँदैछ?
खुसीले।
ए अनि आज फियाको आजदेखि इक्जाम सुरु होइन?
हजुर।
Best of luck.
Thank you.
अनि नि बाबालाई कतिको मिस गर्दैछ फियाले?
मैले धेरै।
धेरै मिस गर्दैछ।
हजुर।
अनि साथीहरू आजबाट चाहिँ मेरो छोरा पिजीको इक्जाम गर्न जाँदैछ होइन भाइ? भाइलाई बेस्ट अफ लक। खै thank you भनेको, thank you भन्नु। अनि यो पालिदेखि चाहिँ पिजीको नि इक्जाम हुँदैछ अरे। मेरो छोरा चाहिँ इक्जाम गर्छ। साथीहरू कस्तो गर्छ तर थाहा छैन, मरेर बी त अलिअलि लेख्छ होइन हो। ल ओइ तँले इक्जाम गर्न आएको यहाँ?
यस, म पढेको स्कुल।
म पढेको स्कुल अरे। ल आज चाहिँ मेरो छोरालाई इक्जाम गर्छ साथीहरू, हेर्नु होला। बच्चाहरूको पनि आइपुगेर नै हामी चाहिँ फर्स्टैमा आइपुगेको छौँ। यहाँ हेर्नु होला बच्चाहरूको क्लास कति भएको हुन्छ है, डेकोरेटेड आर्ट्स गरेर राष्ट्रिय झन्डा, राष्ट्रिय लालीगुराँस, राष्ट्रिय रङसिमरिक। हाई, आज भाइले इक्जाम गर्छ नि? कहाँ बसेर गर्छ? यहाँ बसेर। ल यता हेर्नु होला, 1 to 160सम्म रहेछ। राष्ट्रिय जनावर गाई, राष्ट्रिय निशाना छाप, राष्ट्रिय पन्छी डाँफे। यता अ आ इ ई उ, यता कपुरीका। यहाँनिर छ राष्ट्रगान सायथुङ्गा फुलका हामी। यहाँनिर हुनुहुन्छ हाम्रो सविता म्याम। सविता म्याम हुनुहुन्छ। सविता म्यामको छेउमा सरस्वती म्याम पनि हुनुहुन्छ। गणेश।
म पढाउनु बसेको।
यस्तो हुन्छ है बेबीहरूको क्लास हेर्नु होला। यहाँ टिभी पनि छ बच्चाहरूलाई। यो चाहिँ खेलेर पढेर होइन अलिक बोर भएको टाइममा चाहिँ यो देखाएर मुड फ्रेस गराउने। ल देख्नुभयो होला मेरो छोरा चाहिँ आज यहाँ इक्जाम गर्छ। अब कस्तो गर्छ थाहा छैन। ए लेखेर फुल स्टप, बी लेखेर फुल स्टप लाउँछ होला। पहिला पहिला त थिएन पिजीको इक्जाम, बट यो पालिदेखि चाहिँ पिजीको इक्जाम हुने भएको छ है साथीहरू। यो चाहिँ गुड न्युज भन्नुपर्छ यसलाई चाहिँ। लेख्नु त केही जान्ने होइन त्यो पनि।
ल मेरो भिडियो के कस्तो भयो हेरेर कमेन्ट गर्न नभुल्नुहोला भन्दै मेरो भिडियो आजलाई यति नै हुन्छ। आजको मेरो भ्लग चाहिँ बच्चा बच्चीहरूसँग मात्रै भएको छ, हेर्नुहोला। हस् त बाई। किनभने म धेरै बोल्दिनँ, बाई।